राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउन महाअभियानका संयोजक दुर्गा प्रसाईले काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेन विरुद्ध लड्न सहयोग गर्ने घोषणा गरेका छन्। आज बिहान मनहरा सुकुम्बासी बस्ती पुगेर उनले अतिक्रमित सरकारी जग्गा खाली गर्ने काठमाडौँ महानगरको अभियानको प्रतिरोध गर्ने बताएका हुन्। आफू सुकुम्बासीलाई बचाउन आएको भन्दै प्रसाईले अतिक्रमित सरकारी जग्गा खाली गर्ने काठमाडौँ महानगरको अभियानको प्रतिरोध गर्ने चेतावनी दिए।
तपाईहरुलाई म एउटा कुरा के भन्छु भने, जसले तपाईको घर भत्काउन आउँछ यत्रो हुनुहुँदो रहेछ त यहाँ कति कति हुनुहुन्छ यहाँ भूमिविहीन कति हुनुहुन्छ? यहाँ 800 धुरी भने काठमाडौँभरि कति छन्? अनि 67 वर्षी भनेपछि त त्यसै पनि 67 भनेपछि त झन्डै 2 लाख जति मान्छेहरू छन् त। अनि अस्तिको आन्दोलनमा त्यति मान्छे थिएन नि त। जसले घर भत्काउन आउँछ त्यसैको घर भत्काउनुहोस्, जसले लसार पसार गर्छ उसैको बुढीलाई लसार पसार गर्नुहोस्, अनि चेतना खुल्छ।
संयोजक प्रसाईले कंग्रेस, एमाले, माओवादीले सुकुम्बासीलाई प्रयोग गरेर राजनीति गरेको भन्दै बालेनले पनि स्ट्याटस लेखेर गरिबलाई नलखट्न आग्रह गरे। बालेनले 2 लाख परिवारलाई लखटेको आरोप लगाउँदै काठमाडौँको व्यवसाय चौपट भएको आरोप उनको छ। महानगरसँग बजेट छ, सहर राम्रो बनाउने हो भने घर बनाउन बालेनलाई उनले सुझाव दिए। संयोजक प्रसाईले बालेन शाह र उनका सहकर्मीहरूलाई भ्रष्टाचारमा संलग्न रहेको आरोप लगाए। सुकुम्बासी बस्ती खाली गर्न महानगर र काठमाडौँ उपत्यका विकास प्राधिकरणले दिएको एक हप्ताको समय सीमा शुक्रबार सकिएको छ। अल्टिमेटम सकिएसँगै बस्ती खाली गराउने महानगरको योजना छ।